दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज अन्तर्राष्ट्रिय नारी दिवस र हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग समाजसेवी एवं सुनिता फाउन्डेसनकी अध्यक्ष सुनिता दनुवार हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब आज अन्तर्राष्ट्रिय नारी दिवस तपाईँलाई अगाडि देखेपछि तपाईँ आफै अब विभिन्न किसिमका परिस्थितिहरूसँग जुधेर एउटा अन्तर्राष्ट्रिय पर्सनालिटी बनाएको मान्छे हो तपाईँ। अब धेरै मान्छेहरूले प्रश्न गर्छन्, यो नारी दिवस भन्ने जो एउटा सान्दर्भिकता छ, जो यसको औचित्य छ, यो कायमै छ, यसलाई मनाउनु छ, अन्तर्राष्ट्रिय नारी दिवस ठिक छ भन्ने लाग्छ, अथवा तपाईँको एउटा जीवन कथा तपाईँले आफूले जो बोकेर आउनुभयो त्यो हेर्दाखेरि यो देखावटी ढोङ हो भन्ने लाग्छ?
मलाई कस्तो लाग्छ भने मनाउनै नहुने त होइन, हैन, तर कस्तो भने अहिले हेर्दाखेरि यो देखासिकी जस्तो के हैन, अन्तर्राष्ट्रिय रूपमा अरूले मनाउँछ हामी पनि मनाउँ भन्ने तरिकाले यसलाई चाहिँ लगिएको देखिन्छ। तर मेरो आफ्नो भनाइ चाहिँ के छ, विचार के छ भन्दाखेरि नारी दिवसमा जति पनि मनाएर हामीले एक दिनमा कति लाखौँ खर्च गर्छौँ हैन, तर त्यो पैसा साँच्चीकै एकजना दुःख पाएको नारीलाई दिने भने त उसको लाइफमा चेन्ज आउँछ नि त हैन, त्यतापट्टि चाहिँ सोचिँदैन। अनि वर्षमा एकचोटि सरकारले तामझामको साथ हैन ल नारी दिवस मनाउने, नारा लगाउने, जुलुस लगाउने, त्यसले त्यति मात्रै गरेर के साँच्चीकै महिलाहरूको जीवनमा सुधार ल्याएको छ त? अहिले पनि हेर्दाखेरि गाउँतिर हेर्दाखेरि महिला हिंसाको कारणले कति महिलाहरू चाहिँ घरविहीन भएर बस्नु परेको अवस्थाहरू छ हैन। यो अवस्थामा चाहिँ यो जुलुस नारा भन्दा पनि हो सचेतना कार्यक्रम ल्याउनुपर्छ, तर त्यो सँगसँगै आर्थिक रूपमा चाहिँ कसरी महिलाहरूलाई सशक्त बनाउने, जबसम्म महिलाहरूसँग आर्थिक शक्ति हुन्छ तब महिलाहरू आफै शक्ति हुन्छ हैन। तर यहाँ चाहिँ के छ भने खालि देखाउनको लागि अब नारा लगायो, बाजा बजायो हैन, पुरा
अन्तर्राष्ट्रिय स्तरबाट दातृ निकायले बजेट दिएको हुन्छ, सरकारले बजेट छुट्याएको हुन्छ, त्यो बजेट कसरी सिद्ध्याउने भन्नेतर्फ मात्रै केन्द्रित भयो।
हजुर एकदम सिद्ध्याउने भन्नेतिर हो। अहिले साँच्चीकै हेर्ने हो भने यो एक वर्षमा एकचोटि मनाउने उसमा यहाँ लाखौंको रूपमा चाहिँ खर्च गर्छ, सरकारले गर्छ, सङ्घ संस्थाहरूले गरिरहेछ, धात्री निकायहरूले गरिरहेछ। त्यो लाखौंलाई बचत गरेर चाहिँ साँच्चीकै पीडित महिलाहरूको लाइफमा चाहिँ चेन्ज ल्याउनुपर्छ है, उनीहरूलाई आर्थिक रूपमा चाहिँ सशक्तिकरण गर्नुपर्छ भनेर अगाडि बढ्यो भने बल्ल अनि महिलाहरू चाहिँ पावरफुल हुन्छ, आफूमा भएको अन्यायको विरुद्धमा लड्न सक्छ, बोल्न सक्छ, आवाजहरू उठाउन सक्छ। किन भन्दाखेरि अहिले हेर्ने हो भने जसको हातमा पैसा छ उसँग मात्रै शक्ति देखिन्छ हैन, जोसँग पैसा छैन, यदि अब म चाहिँ कमाउँदिनँ, मैले चाहिँ श्रीमानसँग डिपेन्ड हुने हो भने मैले 10 रुपियाँको लागि पनि खुट्टा ढोग्नुपर्छ, 5 रुपियाँको लागि पनि खुट्टा ढोग्नुपर्ने अवस्था छ। भने यदि म आफैले कमाउँछु भने त म किन खुट्टा ढोग्छु, किन उसले गरेको अत्याचारलाई सहन्छु, किनभने म आफू पावरफुल छु भन्ने।
आर्थिक रूपमा महिला सम्पन्न भयो भने ऊ चाहिँ समृद्ध भएको मानियो।
एकदम एकदमै।
अब यो नेपाल र इन्टरनेसनल्ली यो वुमेन स्ट्याटस के छ, कस्तो छ स्थिति?
अब हेर्दाखेरि अन्य मुलुकको मुलुकको उसमा तुलना गर्दाखेरि चाहिँ नेपालको चाहिँ पछाडि नै छ हैन। अब जस्तो बाहिर युरोपतिर, अमेरिकातिर, युकेतिर हेर्ने हो भने महिलाहरू आफै पावरफुल छ हैन, जसले गर्दाखेरि उनीहरू चाहिँ थोरै अन्याय भयो कि उनीहरू आफ्नो बाटो लाग्छन्। तर हाम्रो त्यो सामाजिक संरचनाको कारणले, हाम्रो संस्कृतिको कारणले गर्दा त्यो गर्न चाहिँ त्यसरी तुलना गर्न चाहिँ मिल्दैन हैन। तर पनि हाम्रो देशमा पनि यदि हामीले चाहिँ आर्थिक रूपमा चाहिँ महिलाहरूको सशक्तिकरण गर्ने हो भने कुनै पनि महिलाले चाहिँ अन्याय सहेर बस्छ जस्तो मलाई लाग्दैन।
मुख्य कुरो तपाईँको आर्थिकमै गयो है।
आर्थिकमै हो।
के छ नेपालमा महिलाहरूको आर्थिक अवस्था राम्रो छैन?
राम्रो छैन भन्नाले अब यदि राम्रो भएको भए घटनाहरू घट्दैन थियो होला हैन, महिलाहरू चाहिँ पीडित हुनुपर्ने अवस्था आउँथेन होला। त्यही नराम्रो भएको हुनाले मैले अघि पनि भने जस्तो अब म कमाउँदिनँ, म श्रीमानसँग डिपेन्ड हुन्छु हैन, अनि जति हिंसा गरे पनि मैले सहनुपर्ने हुन्छ, किनभने मसँग छैन आय स्रोत हैन। जति कुटे पनि
यो हिंसा हुने भनेको के श्रीमानबाट मात्रै हो?
श्रीमानबाट मात्रै पनि होइन हैन। अब घरेलु हिंसा भनेको त बाउले छोरीलाई गरेर हुन्छ हैन, आमाले के अरे सासूले बुहारीलाई गरेर हुन्छ, नन्दले आमाजुलाई गरेर हुन्छ, त्यो त अब छ नै। तर बढी हेर्दाखेरि चाहिँ पुरुषबाटै भएको चाहिँ देखिन्छ। तर अब महिलाहरूलाई गराउने पनि पितृसत्तात्मक सोच छ हैन। अब सासूले बुहारीलाई किन गर्छ त भन्दाखेरि सासूले पहिला उसको सासूबाट उसले चाहिँ हिंसा सहेको थियो नि, त्यो भएर मैले चाहिँ यही गर्नुपर्छ, मेरो बुहारीलाई चाहिँ मैले हिंसा गर्नुपर्ने रहेछ भन्ने कुरा त्यो सिकाइ छ, त्यो कल्चर छ। त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ घरभित्र चाहिँ समझदारी हुन जरुरी छ।
नेपालमा महिलाहरूले खास गरी भोग्नु परेका पीडाहरू कस्ता कस्ता छन्? एउटा त तपाईँले यो घरेलु हिंसाको उदाहरण दिइहाल्नुभयो, त्यसबाहेक अरू के के छन्?
हजुर, घरेलु हिंसा भयो, तपाईँको अरू हेर्दाखेरि यौन हिंसाहरू होइन, अनि बेचबिखनमा परिरहेको घटनाहरू हामीले दिनौँ सुनिरहेछौँ, आन्तरिक बाह्य वैदेशिक रोजगारको नाममा, श्रीमती बनाएको नाममा होइन, राम्रो शिक्षा पढाइदिन्छु स्कलरसिपको नाममा, यो थुप्रै कुराहरूमा चाहिँ महिलाहरू हिंसा परिरहेको देखिन्छ होइन, बेचबिखनमा परिरहेको र विभिन्न पीडाहरू चाहिँ सहेर बस्नुपर्ने बाध्यता चाहिँ देखिन्छ।
बढीभन्दा बढी चाहिँ यौन हिंसा नै हुने होला।
बढी चाहिँ यौन हिंसा, जस्तो तपाईँको वैदेशिक रोजगारको नाममा जो जान्छ, किनभने हाम्रो नेपाली चेलीहरू जाने भनेको मुस्लिम कन्ट्री हो होइन, त्यो त्यहाँ जाँदाखेरि चाहिँ धेरैभन्दा धेरै सबै त यौन हिंसामा पर्छन् भन्ने छैन, तर धेरै सङ्ख्यामा चाहिँ किनभने मेरो 23 वर्षको अनुभवले पनि के भन्छ भने धेरै महिलाहरू चाहिँ यौन हिंसाको शिकार चाहिँ बन्न परेको अवस्थाहरू चाहिँ उहाँहरूले सेयर गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ
वैदेशिक रोजगारीमा जाँदा जुन देशमा ऊ गएको हो त्यो कम्पनीबाट, त्यो कम्पनीका मालिकहरूबाट, कामदारहरूबाट त्यहाँ पनि हुने भयो, त्यहाँ पनि उनीहरू सुरक्षित छैनन्, जबरजस्ती है।
हजुर एकदम हुन्छ छैन। इभन घरभित्र त सुरक्षित छैनन् भने झन् उनीहरूले न भाषा जाने हुन्छ होइन, विदेशमा जाँदाखेरि न त्यहाँको कल्चर उनीहरूलाई थाहा छ भनेपछि त्यहाँ त कति हिंसामा उनीहरू चाहिँ सहनुपर्छ होइन, शारीरिक होला, मानसिक हुन्छ, श्रमको हिंसा, हरेक हिंसाहरू चाहिँ उनीहरूले सहनु पर्ने बाध्यता चाहिँ देखिन्छ।
परदेशको कुरा भयो, त्यो परदेशमा त त्यो तपाईँले चित्रण गरिहाल्नुभयो होइन।
हजुर
हाम्रो देशभित्रै पनि यहाँ पनि त अब तपाईँले भन्नुभयो घर छ, परिवार छ, उसको कार्यालय छ होइन, विभिन्न ठाउँमा जानुपर्छ, मान्छेहरूसँग सम्पर्क गर्नुपर्छ।
छ, एकदम
आजभोलि त्यो हिंसाको परिभाषा पनि फरक छ, मान्छेलाई नछोएर पनि हिंसा हुन्छ।
हुन्छ। किन भन्दाखेरि
महिलाहरूले के के भोग्नुपर्छ त्यस्तो?
अहिलेको उसमा हेर्दाखेरि झन् अहिले यो सामाजिक सञ्जालको कारणले गर्दाखेरि धेरैभन्दा धेरै महिलाहरू चाहिँ यो सामाजिक सञ्जालको माध्यमबाट चाहिँ यौन दुर्व्यवहारमा परिरहेको देखिन्छ होइन। अनि यो सामाजिक सञ्जालकै कारणले गर्दाखेरि चाहिँ महिलाहरू चाहिँ बेचबिखनको, किनभने यो सामाजिक सञ्जाल भनेको चाहिँ माध्यम बनिरहेको छ हरेक हिंसाको लागि, चाहे बेचबिखनको लागि होस्, चाहे यौन हिंसाको लागि होस्, चाहे अन्य हिंसाको लागि। र त्यो सँगसँगै हिंसा भनेको कुटपिटै गर्नुपर्छ भन्ने छैन नि होइन, अश्लील चित्रहरू पठाइदिने म्यासेन्जरमा होइन,
कुनै पनि माध्यमले, कुनै पनि तरिकाले यदि सम्बन्धित व्यक्तिलाई टर्चर हुन्छ भने त्यो भाइलेन्स भयो।
त्यो हिंसा हो। यस,
त्यो चाहिँ हाम्रो देशमा गाउँदेखि सहरसम्म जताततै छ।
व्यापक व्यापक छ त्यो चाहिँ छ।
खास गरी यस्तो हिंसामा कस्ता किसिमका मानिसहरू बढी संलग्न भेटिन्छन्?
अब यस्तो उसमा चाहिँ प्राय जस्तो मैले अहिलेसम्म बुझ्दाखेरि जाने बुझेकै मान्छेहरू हुन्छन् होइन, अलिकता ठुलो ओहदामा भएका व्यक्तिहरू, अलिकता म जान्ने छु भन्ने होइन, सचेत छु भन्ने मान्छेहरू नै यसमा चाहिँ देखिन्छ।
जो सबैभन्दा बढी सचेत छु, पढे लेखेको छु, उच्च ओहदामा बसेको जो मान्छे देखिन्छ उसबाटै नै बढी महिला हिंसा भएको देखिन्छ होइन?
र यस हजुर भइरहेको देखिन्छ एकदमै। र जो हिंसामा परिरहेछ उनीहरू भनेको चाहिँ सोझो साझो दिदीबहिनीहरू होइन, जसले चाहिँ प्रतिकार गर्न नसक्ने त्यस्तो खालको दिदीबहिनीहरू चाहिँ प्रायः जस्तो देखिन्छ यसमा। र अब कतिपय अहिले गाउँ गाउँमा हेर्दाखेरि पनि स्मार्टफोन सबैको हातमा हुन्छ, सबैले फेसबुक खोल्या हुन्छ, सबैसँग सामाजिक सञ्जाल छ। त्यसले गर्दाखेरि पनि धेरैभन्दा धेरै दिदीबहिनीहरू चाहिँ अहिले यो हिंसामा परेको देखिन्छ भनौँ न। यो पछिल्लो समयमा त अझ व्यापक नै देखिन्छ।
जस्तो अब यो सोझा साझाको कुरा भयो, पढे लेखेका टाठाबाटाहरू पनि हिंसाको कुरा गर्छन्।
छन्।
अब केही दिन अगाडिको मात्रै कुराकानी गर्ने हो भने उपसभामुख हुनुहुन्थ्यो शिवमाया तुम्बाहाम्फे होइन, उहाँलाई नेकपा पार्टीले राजीनामा गर्न निर्देशन दिएपछि उहाँले पितृसत्तात्मक सोच यो देशबाट अझै पनि गएको रहेनछ होइन, एक किसिमको हिंसामा माथि भयो भन्ने भन्नुभएको थियो।
हजुर हो हो एकदमै
भनेपछि यो पढे लेखेका टाठाबाटाहरू जाने बुझेका मान्छेहरूमाथि उनीहरू त्यहाँबाट पनि हिंसा छ है।
एकदमै छ। किन भन्दाखेरि महिलालाई हरेक हिसाबबाट चाहिँ जस्तो राजनीतिक क्षेत्रमा हिंसा छ होइन, अनि त्यस पछाडि अन्य क्षेत्रमा जस्तो तपाईँको काम गर्ने ठाउँमा हिंसा छ, महिला भन्दा बित्तिकै महिला अगाडि बढ्न सक्दैनन्, यिनीहरूले केही गर्न सक्दैनन् भन्ने खालको जुन सोच छ नि, त्यही सोच नै हिंसा हो के वास्तवमा। किनभने महिलाहरूलाई पनि चान्स दियो भने किन गर्न सक्दैनन् उनीहरू, किन अगाडि?
महिलाहरूले यसो पनि सोचेको हो कि अलिकति एनजिओकरण बढी भयो होइन, हाम्रो देशमा विभिन्न एनजिओहरू छन्, आइएनजिओहरू आउँछन्, उनीहरूले त्यही सिकाए।
हजुर
त्यो भए उनीहरूले कुनै पनि पुरुषले केही चिज भन्यो भने त्यसको गलत अर्थ लगाइदिने, चित्त बुझिन्जेलसम्म सब चिज ठिक छ, सहमतिमा उनीहरू जे पनि ठिक छ, तर 5 महिना 6 महिना 1 वर्षपछि गएर उसँग रिस उठ्यो भने त्यसपछि त ममाथि हिंसा भएको भनेर रिभेन्ज लिनको निम्ति त्यो किसिमका कामहरू गर्ने त्यो पनि त देखिया छ नि।
हो होइन, त्यो देखिएको छ, त्यो नदेखिएको म भन्दिनँ होइन, तर त्यो चाहिँ त्यो भनेको कम छ अहिले होइन। जुन हिसाबमा सहमतिमा भएर पछाडि चाहिँ अब चित्त नबुझेर आएको भनेको त्यो चाहिँ अलिक कमै देखिन्छ। तर जुन हिसाबबाट सहनुपर्ने बाध्यतात्मक परिस्थिति पारेर होइन, उसलाई चाहिँ यदि तँ बाहिर बोलिस् भने म तेरो यो भिडियो बाहिर सार्वजनिक गरिदिन्छु अथवा तेरो यो फोटो म बाहिर ल्याइदिन्छु भनेर उसलाई चाहिँ बाध्यत रूपमा सहन बाध्य बनाएको अवस्थाहरू चाहिँ धेरै देखिन्छ होइन।
होला यदि यदा कदा केसहरू छ, नभएको होइन होइन, आफ्नो स्वार्थ हुन्जेल चाहिँ दुवैजनाको रिलेसन ठिक होइन, जुन दिन आफूलाई चित्त बुझेन, आफ्नो बार्गेनिङ मिलेन, त्यो दिन चाहिँ मलाई हिंसा भयो भन्नेहरू पनि छन्, नभए होइन।
विभिन्न किसिममा, चाहे त्यो अब सम्बन्धका हिसाबमा होस्, सम्पत्तिका हिसाबमा होस्, अंशभण्डका कुरामा होस्, राजनीतिक अधिकारको कुरामा होस्, कार्यालयमा आफूले पाउने सेवा सुविधाको कुरामा नै किन नहोस्, होइन, यी सबै ठाउँमा त्यो देखिन्छ।
हो, हरेक हरेक हजुर हजुर कुरा हो हजुर।
त्यो हुनाले महिलाहरूले आफूले पाएको जो सुविधा हो, आफूले पाएको जो अधिकार हो, त्यसलाई दुरुपयोग गरिरहेका छन्।
त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने अधिकार मात्रै सिकायौँ कि हामीले पछिल्लो समयमा आफ्नो कर्तव्य के हो त भन्ने कुरा चाहिँ हामीले सिकाएनौँ कि होइन। अधिकार सँगसँगै कर्तव्य पनि त हुन्छ नि होइन। मेरो अधिकार चाहिँ ल मैले मेरो घरमा अधिकार छ भनेर म चाहिँ के अरे बेलुका गयो डङरङ्ग सुत्यो बिहान उठ्यो हिँड्यो, त्यो त होइन नि। मेरो कर्तव्य छ नि त, मेरो पनि बच्चा बच्ची होला, खाना पकाएर खुवाउनु पर्ने होला, श्रीमान पनि बिजी हुन्छ होला, उसलाई पनि टेक केयर गर्नु पर्ला होइन। भनेपछि आफ्नो कर्तव्य त बिर्सिनु भएन नि त। यदि हामीले आफ्नो कर्तव्य बिर्स्यौँ भने त अधिकार मात्रै खोजेर हुन्छ जस्तो मलाई लाग्दैन।
नेपालमा महिलाहरू आफ्नो कर्तव्यप्रति कतिको कर्तव्यबोध उनीहरूलाई भएको छ, कति उनीहरू ड्युटीफुल छन्?
अब समग्रमा हेर्दाखेरि त महिलाहरू प्राय आफ्नो प्रति चाहिँ
हामीबाट पनि गल्ती हुन्छ, मैले पनि गल्ती गरेँ, सबै कुरामा पुरुष मात्रै दोषी होइन भन्ने त्यो किसिमको आत्मबोध, त्यो रियलाइजेसन होइन, त्यो महिलाहरूमा हुन्छ कि हुँदैन?
हजुर हो हजुर त्यो कमै छ फेरि होइन, त्यो कमै छ,
मबाट गल्ती हुन्छ, मबाट कमजोरी हुन्छ भन्ने चाहिँ हुँदैन है।
हुन त हुन्छ तर कमैमा हुन्छ, कमै हुन्छ।
गल्ती भरि सबै पुरुषले नै गर्छ।
तर यस्तो पनि हो कि अब हामीले कुन कल्चरमा हुर्काएको छौँ त महिलाहरूलाई, त्यहाँ पनि ठुलो प्रश्न छ नि त। सानैदेखि महिला भन्दा बित्तिकै अथवा बालिका भन्दा बित्तिकै होइन तिमी चाहिँ अबेरसम्म बाहिर बस्नु हुँदैन, तिमी चाहिँ केटाहरूसँग हिँड्नु हुँदैन भनेर चाहिँ हामीले सिकाउँछौँ होइन। बिचराको पात्रबाट हुर्काइन्छ नि त। अनि छोरालाई के भनिन्छ, हामीले के सिकाउँदैनौँ भने तिमी बाहिर जानु हुँदैन, अर्काको छोरीलाई जिस्काउनु हुँदैन, उनीहरू पनि तिम्रो दिदीबहिनीहरू सरह हो भनेर त्यो चाहिँ हामी सिकाउँदैनौँ क्या। अनि त्यो भएपछि दुईटा चिज दुई तरिकाले हुर्किरहेको देखिन्छ। छोरी अर्काको भित्ता टाल्ने जात, छोरा मर्दाखेरि क्रिया गर्ने जात। अब त्यसरी हुर्काइएका छौँ भनेपछि त त्यो आत्मबोध गर्नलाई त सानैदेखि सिकाउँदै लैजानु पर्यो नि त
अब नेचुरल्ली तिनीहरू त बायोलोजिकल्ली फरक हो नि त, केटा र केटी भन्ने चिज होइन। त्यो फरक भएपछि उनीहरूको शारीरिक संरचना त्यही किसिमको हुन्छ, विकास त्यही अनुसार हुन्छ,
होइन। बायोलोजिकल्ली हजुर
कामहरू उनीहरूका त्यही किसिमले हुन्छन्।
हो, त्यसमा चाहिँ हो यही कुराले गर्दाखेरि नै महिलाहरू पछाडि हो के, महिलाहरू किशोरीहरू सबै पछाडि पर्नुको कारण यही हो। किन भन्दाखेरि होला बायोलोजिकल्ली अथवा प्राकृतिक रूपमा चाहिँ महिला र पुरुष फरक छ, तर गर्न नसक्ने त केही पनि छैन नि त। महिला पनि त पाइलट छ होइन, महिला पनि त डक्टर छ नि त। तर उनीहरूलाई सानैदेखि त्यो परिवेशमा हामीले चाहिँ हुर्काउँदाखेरि नै छोराछोरी बराबर हुन् होइन भनेर चाहिँ हामीले दिँदाखेरि
उनीहरूलाई शिक्षा दीक्षा संस्कार जे हो क्षमताका कुराहरूमा सानैबाट आत्मबल बढाइदिनु पर्यो।
एकदमै दुवै पक्षलाई सँगसँगै लग्यो भने भोलि गएर चाहिँ हामीले सोचेको जस्तो हुन्छ नि। तर अहिले हाम्रो के छ भने छोरीलाई फरक तरिकाबाट खानपिनदेखि लिएर तपाईँको पढाइको स्तरसम्म फरक छ भनेपछि छोरालाई त्यही अनुसारको गरिरहेछ भनेपछि विभेद छ नि त। जहाँ विभेद हुन्छ त्यो नै हिंसा हो नि त फेरि।
अब यो विभेद नहोस् भनेर नेपालमा सरकारले त आफ्नो काम गरिरहेको होला, मन्त्रालय पनि छ होइन, तर विभिन्न सङ्घ संस्थाहरू पनि छन्, एनजिओहरू छन्, आइएनजिओहरू थुप्रै छन्।
हजुर हजुर छन्।
यसरी आएका सङ्घ संस्थाहरू सरकारहरूले यो क्षेत्रमा राम्रोसँग काम गर्न सकेका छन् कि छैनन्?
जुन रूपमा परिवर्तन हुनुपर्ने हो त्यो चाहिँ त्यति भइसकेको चाहिँ देखिँदैन। केही नभएको पनि भन्न मिल्दैन होइन। पहिलाको अवस्थामा हेर्दाखेरि पहिला मान्छेहरूले आफूमा भएका घटनाहरू लुकाउने होइन, त्यो परिपाटी थियो। जब मान्छेहरू सचेत भए बिस्तारै अब होइन है मेरो चाहिँ मैले अन्याय सहनु हुँदैन, मैले चाहिँ आफ्नो मलाई भएको पीडाहरू चाहिँ बाहिर ल्याउनुपर्छ भनेर चाहिँ खुल्न थालेका छन्। त्यो चाहिँ सकारात्मक पक्ष हो। तर अघि पनि मैले भने त्यति मात्रै भनेर भएन होइन। मान्छेलाई कसरी हुन्छ उसलाई चाहिँ आर्थिक रूपमा सशक्तिकरण गर्ने खालका नीतिहरू चाहिँ अहिले हाम्रो सरकार भनेको तीन तहमा छ।
आर्थिक ठुलो कुरा हो कि शिक्षा ठुलो कुरा हो?
शिक्षा पनि हो, आर्थिक पनि हो। म दुइटैलाई बराबर लिन्छु। किन भन्दाखेरि शिक्षा मात्रै भएर यदि मलाई चाहिँ ल शिक्षा लिएँ मैले होइन, मैले चाहिँ PhD गरेँ, तर मलाई यहाँनिर चान्स छैन भने त मैले पढेको काम त लाग्दैन। शिक्षा सँगसँगै आर्थिक रूपमा पनि कसरी लाने त भन्ने खालको त्यो नीतिहरू चाहिँ अब स्थानीय तहले, प्रदेश तहले र सङ्घीय तहले चाहिँ सोच्न जरुरी छ। किन भन्दाखेरि बाहिर विदेशमा हेर्ने हो भने उनीहरूको प्र्याक्टिकल शिक्षा हुन्छ। जब उनीहरू शिक्षाबाट सक्छन् उनीहरू ठ्याक्क आफ्नो टेक्निकल लाइनमा लगाइसकेका हुन्छन् होइन, उनीहरूको आर्थिक रूपमा उपार्जन गर्न थालिसक्छन्। तर हाम्रो देशमा के छ भने शिक्षा भनेको घोघन्ते विद्या भन्ने मात्रै भयो क्या, तपाईँको व्यवहारिक छैन।
व्यवहारिक शिक्षा चाहियो।
होइन? अनि पढ्यो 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 किताबी रूपमा होइन, इक्जाममा कसरी हुन्छ नम्बर बढी ल्याउने, अनि रातभरि बस्यो दिनभरि बस्यो घोक्यो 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 गयो इक्जाममा लेख्यो, तर भोलिपल्ट त्यही क्वेसन सोध्नु आउँदैन विद्यार्थीलाई, किनभने प्र्याक्टिकल छैन, हाम्रो व्यवहारिक शिक्षा छैन,
पढ्दाखेरि उसले मास्टर डिग्री गरिसकेको हुन्छ तर उसलाई ग्यास चुलो बाल्न आउँदैन, एउटा रोटी कसरी बनाउँछन् त्यो पनि थाहा छैन।
आउँदैन भनेपछि त्यसलाई थाहा छैन एकदमै।
व्यवहारिक शिक्षा चाहियो भन्ने तपाईँको कुरा भयो। अब यो महिलाहरूबाट पनि पुरुषहरू शोषित होइन, त्यो किसिमका एक्जाम्पलहरू छन् कि छैनन्?
हजुर, केही केही छन्, नभएकै होइनन् होइन। विशेष गरी मलाई चाहिँ महिलाहरूबाट पुरुष कसरी शोषित भएका छन् भन्ने सन्दर्भमा चाहिँ जो वैदेशिक रोजगारमा गएको छ होइन, पुरुष वैदेशिक रोजगारमा श्रीमान गएको हुन्छ, यता चाहिँ अब श्रीमतीको अर्कैसँग चाहिँ होइन अब त्यो सम्बन्धहरू विकास भइसकेको हुन्छ, आउँदाखेरि श्रीमान फर्केर आउँछ, आउँदाखेरि श्रीमती पनि हुँदैन, दुःख गरेर वर्षौँ बसेर कमाएको पैसा पनि हुँदैन, अनि ऊ पागल होइन।
सम्बन्ध विकास भइसकेको हुन्छ,
इभन यतिसम्मको घटना छ कि श्रीमान पहिला रिलेसन राम्रो, विदेश गयो होइन, मजाले कमायो पठायो, श्रीमती खुस, तर उसको यहाँ सम्बन्ध विस्तार भइसकेको रहेछ, श्रीमान आयो एयरपोर्टमा लिन पनि गयो श्रीमती, अनि लिएर पनि आयो, रुममा आयो। अब रिलेसनको कुराहरू अगाडि बढ्न खोज्दाखेरि रेपको मुद्दा लगाएर डिभोर्स गरेर
उसको सम्पत्ति समेत
लिएर गयो भने यस्ता खालका पनि छन्, हुँदै नभएको
हो। त्यही भनेको हाम्रो समाज जीवन चल्ने भनेको त सानैदेखि पढ्दै आएको हो नि, नर नारी एक रथका दुई पाङ्ग्रा होइन, त्यसरी जाने हो।
हो एकदम
अब यो महिला दिवस होस् अथवा महिलाका हकसँग जोडिएका सन्दर्भका कुराकानी गर्दाखेरि पुरुषलाई जहिले पनि शत्रुका रूपमा उभ्याइन्छ कि महिला दिवस भन्ने बित्तिकै सम्पूर्ण महिलाहरू एक हौँ र पुरुषहरू चाहिँ हाम्रा शत्रु हुन् भन्ने तरिकाको स्कुलिङ त्यो विकास गर्न खोजेको पाइन्छ।
हो।
त्यो त होइन नि।
त्यो होइन, पक्कै पनि होइन। किन भन्दाखेरि म चाहिँ अझ के पनि भन्छु भने यदि महिला हिंसा अन्त्य गर्नु छ भने पुरुषलाई पनि सँगसँगै लैजानुपर्छ, पुरुषले पनि उत्तिकै बुझ्नुपर्छ, महिलालाई मात्रै बुझाएर भएन होइन। आखिर हिंसा त घरभित्र हुन्छ,
यो पुरुष र महिलाले गरेको भन्दा पनि मान्छेको प्रवृत्तिमा गयो।
यस, महिलाले पनि गर्न सक्छ,
हिंसा पुरुषले पनि गर्न सक्छ, महिलाले पनि गर्न सक्छ। खराब काम पुरुषले पनि गर्छ, महिलाले पनि गर्छ।
महिलाले पनि गर्छ। त्यही भएर दुवै पक्षलाई चाहिँ सँगसँगै लान सकियो भने भोलिको दिनमा चाहिँ महिलाले नि जसको चाहिँ उसको सोच छ, ओहो म अब यस्तो गर्छु भन्ने उसको सोच छ भने ऊ पनि परिवर्तन हुन सक्छ होइन, पुरुषको छ भने त्यो पनि चेन्ज हुन सक्छ। भनेपछि हाम्रो सोच हो त्यो, महिला पुरुष भन्दा पनि हाम्रो सोच हो होइन। हाम्रो नकारात्मक सोचलाई चाहिँ कसरी सकारात्मक बनाउने त्यो महत्त्वपूर्ण पार्ट हो। त्यसले गर्दाखेरि सबै पक्षलाई समेटेर चाहिँ अगाडि बढ्नुपर्छ। पुरुष भनेको शत्रु हो महिलाको भन्ने होइन, किनभने जुनसुकै घरमा पनि हेर्ने हो भने महिला पुरुष एकले अर्कालाई सपोर्ट गरेको छ भने त्यो घर मजाले चलिरहेको हुन्छ, उदाहरण घर बनिरहेको हुन्छ। भनेपछि महिला र पुरुषको दायित्व बराबर हुन्छ।
अब तपाईँ आफै पनि, मैले अघि प्रारम्भमा पनि भने, एउटा सङ्घर्षशील एउटा जीवन छ तपाईँको।
हजुर
तपाईँ त्यो एउटा ठुलो पीडा दुःख भोगेर तपाईँ अमेरिकासम्म गएर सम्मान थापेर आउनुभएको मान्छे।
हजुर
अब शक्ति समूह तपाईँले स्थापना गर्नुभयो, शक्ति समूहबाट धेरै उद्धारका कामहरू गर्नुभएको छ।
हजुर
अहिले सुनिता फाउण्डेसन तपाईँसँग छ। तपाईँ त्यो इतिहासबाट आएको मान्छे आज यहाँ आइपुग्दा तपाईँलाई हेर्ने दृष्टिकोण, तपाईँले भोग्ने कुराहरू, मान्छेहरू कसरी आइपुग्छन् होइन, यो के पाउनु भएको छ?
हजुर,
तपाईँको एक्सपिरियन्स पनि एउटा ठुलो लेसन हुनसक्छ।
एकदमै पहिलाको हेरी त अहिले मान्छेहरूमा धेरै चेन्ज आएको छ होइन। अब मैले सम्झिँदाखेरि 1996लाई सम्झिन्छु प्रायः होइन। अब त्यति बेला जुन बेला चाहिँ हाम्रो उद्धार भएको थियो, उद्धारै त के भनौँ, अब छापा मारिएको थियो होइन कोठीहरूमा। त्यति बेला चाहिँ 18 वर्षभन्दा मुनिको 500को हाराहारीमा छापा मारिएको थियो, जसमा चाहिँ 200 भन्दा बढी नेपालीहरू होइन। अनि त्यति बेला चाहिँ तत्काल सरकारले चाहिँ नेपालमा ल्याउनको लागि भनेर इन्डिया सरकारले भन्दाखेरि उनीहरू नेपाली हो भने के प्रमाण छ होइन, नेपाली बोल्दैमा नेपाली मुलुकको हो भन्न सकिँदैन र उनीहरूलाई ल्यायो भने चाहिँ HIV भित्रिन्छ र नेपाल चाहिँ डम्पिङ सेन्टर बन्छ भनेर दुईटा कारणले गर्दाखेरि हामी त्यहाँ 7 महिनासम्म यति दर्दनाक अवस्थामा थियौँ कि कोठीमा यौन शोषण जबरजस्ती हुन्थ्यो भने त्यहाँ यौन शोषण हुँदैन थियो, बाँकी कोठीको भन्दा बढी हामीले यातना सहनु परेको अवस्थाहरू थियो। र त्यो लेभललाई हेर्ने हो र अहिलेलाई हेर्ने हो भने धेरै अगाडि बढिसकेको छ होइन। सकारात्मक सोचहरू अझै पनि अब कानुनहरू कार्यान्वयन भएको छैनन्, त्यो आफ्नो ठाउँमा छ होइन, नीति नियमहरू परिमार्जन भइरहेछन्, बिस्तारै होला भन्ने आशा पनि गरिरहेछौँ होइन। अनि अहिले भर्खरै मात्रै युएन प्रोटोकल भनेर चाहिँ रेटिफाई गर्यो नेपाल सरकारले, त्यो नै हाम्रो लागि एकदमै खुसीको कुरा हो, किनभने म सर्भाइभर होइन, म चाहिँ एउटा प्रभावित भएको हुनाले त्यहाँनिर प्रभावितको पक्षबाट धेरै कुराहरू चाहिँ त्यहाँ बोलिएको छ युएन प्रोटोकलमा। यदि मलाई चाहिँ
त्यो युएन प्रोटोकललाई नेपाल सरकारले रेटिफाई गर्दाखेरि त्यसबाट हुने फाइदा के हो?
त्यसबाट हुने फाइदा के छ भने जब म रेस्क्यु हुन्छु, मानौँ एकजना बालिका इन्डियामा रेस्क्यु भयो, उसले चाहिँ म भोलि नै नेपाल जान चाहन्छु भन्यो भने तुरुन्तै पठाइदिनुपर्छ होइन। यदि म चाहिँ के अरे भनौँ न 20 वर्ष पुगिसकेँ, म रेस्क्यु भएँ, जुनसुकै देशमा पनि रेस्क्यु भएँ, मलाई नेपालमा आउनु चाहना छैन भने त्यो देशको दायित्व के हुन्छ भने मलाई रोजगारी दिनु त्यहाँ होइन। र मेरा पहिचानका कुराहरू छ त्यहाँ, धेरै खालको कुराहरू छ जो चाहिँ सर्भाइभरमुखी छ, किनभने यो अन्तर्राष्ट्रिय भएको हुनाले पनि अन्तर्राष्ट्रिय स्तरलाई नै कोड गरेर चाहिँ यो सबैतिरलाई चाहिँ एउटै समान खालको त्यहाँनिर गरिएको छ। क्षतिपूर्तिका कुराहरू छ होइन। सर्भाइभर भनेर चाहिँ म चाहिँ
जो सर्भाइभरलाई केन्द्रित गरेर ल्याइदिएको हो त्यो
ल्याइएको त्यो यदि त्यो चाहिँ हामीले चाहिँ भोलि कार्यान्वयन गर्न सक्यो भने थुप्रै सर्भाइभरहरूले चाहिँ त्यहाँबाट सुविधा लिन सक्नेछ।
नेपाल गभर्मेन्ट कतिको सिरियस भएको पाउनुहुन्छ यस्ता विषयमा?
यस्ता विषयमा सिरियस नभएको पनि होइन होइन, तर हाम्रो के छ भन्दाखेरि तपाईँको 6-6 महिनामा 3-3 महिनामा पुरै डिपार्टै चेन्ज हुने होइन, सरुवा भइदिने। अनि विशेष गरी चाहिँ महिला मन्त्रालयमा आउने सचिव भनेको चाहिँ रिटायर हुन लाग्ने बेलाको अवस्थाको, जसलाई चाहिँ हामी चाहिँ नजिकबाट काम गर्दै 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 जान्छौँ, लास्टमा उहाँ रिटायर भएर गइहाल्नुहुन्छ। अनि जुन चाहिँ उहाँको हुँदाखेरिको सोच थियो फेरि नयाँले चाहिँ त्यो लिँदैन। त्यसले गर्दाखेरि पनि यो महिलाहरूको इस्यु भएको कारणले गर्दाखेरि पनि होला सायद सिरियस नलिएको जस्तो लाग्छ होइन। अहिले पनि हेरौँ न, यति धेरै महिलाहरू छन्, यति धेरै अगाडि बढेका महिलाहरू छन्, तर अहिले हेर्नुहोस् त पुरुष हामीले मन्त्री पाइरहेछौँ महिला मन्त्रालयमा।
त्यो त के फरक पर्छ र? महिला मन्त्री हुँदैमा उसले चाहिँ महिलाको पक्षमा काम गर्ने र पुरुष हुँदाखेरि विपक्षमा काम गर्ने भन्ने हुन्छ र?
होइन, त्यो भन्न खोजे होइन मैले, तर महिलाहरू पनि त छन् नि त क्षमतावान होइन, किनभने महिला त्यो त एउटा महिलाको त महिला नै भनेर तोकिसकेपछि त महिलाले नै पाउनु पर्थ्यो नि,
यो पनि बडा प्रश्नको विषय छ कि एकपटक यहाँ यसो भनियो कि कुनै पनि महिलालाई एउटा राम्रो ठाउँमा राखिदियो भने समग्र महिलाको विकास हुन्छ भन्ने जस्तो। त्यसो भन्ने भने त हाम्रो त राष्ट्रपतिज्यू हुनुहुन्छ, प्रधान न्यायाधीश सभामुख पनि एकपटक सँगै हुनुभएको थियो होइन, हाम्रो एफएनसिसिआई जस्तो ठाउँमा पनि महिलाको नेतृत्व रह्यो।
त्यो त होइन। हजुर,
अब दुई चारवटा महिलाहरू एउटा पावरफुल पोस्टमा पुग्ने बित्तिकै देशभरका समग्र महिलाहरूको जागरण भयो होइन, उनीहरू सशक्तिकरण भयो, उनीहरू विकास भयो भन्ने अर्थ लाउन मिल्छ र भने?
दुई चार होइन, दुई चारजना पुग्दैमा चाहिँ हुँदैन, मैले अघि पनि भने
त्यही त हामी जहाँ पनि महिलै खोज्छौँ नि त। यो बडा समस्या छ हाम्रो देशका यो विभिन्न ठाउँमा अभियन्ताहरू भनौँ तपाईँहरू जस्ता महिला चाहियो महिला चाहियो भनेर आउँछन् कि त्यो ठाउँमा महिलालाई राखिदिँदा समग्र महिलाहरू हुने होइन नि।
होइन, त्यो त होइन, तर पनि महिला हुँदाखेरि महिलाको पीडा त महिलालाई थाहा हुन्छ नि। जस्तो मेरो पीडा मलाई थाहा छ, तपाईँलाई त त्यति थाहा हुँदैन।
यो यसमा पनि मेरो प्रश्न छ है, महिलाको पीडा महिलाले मात्रै बुझ्न सक्छ, पुरुषले सक्दैन?
बुझ्नु त होइन, त्यो त पर्ने हो होइन।
पुरुषको पीडा महिलाले बुझ्न सक्दैन?
अब पुरुषले पनि बुझ्नुपर्ने हो, महिलाले पनि के अरे पुरुषको पीडा बुझ्नुपर्ने हो। तर यहाँनिर के छ भने जुन पाएको ठाउँमा त महिलाहरूले चाहिँ जुन हाम्रो 33% का कुराहरू गर्छौँ नि, खोइ त 33% कुन ठाउँमा छ 33%? किन हामी त ठुल्ठुला कुरा गर्छौँ नि राजनीतिक रूपमा, 33% हामीले दिएको छ महिलाहरूलाई, त्यो दिएको त्यो कहाँ दिएको छ?
यस भएका नीति नियमहरू, आरक्षणका जे जस्ता व्यवस्था छन् तिनीहरू चाहिँ लागू गर्नु पर्यो।
सबै लागू गर्नु पर्यो नि त, पुरा हुनु पर्यो। यदि गर्न सकेनन् महिलाले भन्यो भने क्वेसन उठाउन सक्नु पर्यो नि त। ल तपाईँहरूलाई हामीले चान्स दिएको किन गर्न सक्नु भएन? प्रश्न त पुरुषले पनि गर्न सक्नुहुन्छ, हामीले पनि पुरुषलाई गर्न सक्छौँ नि त। तर पहिला मौकै नदिएर, चान्सै नदिएर गर्नै सक्दैनन् भन्ने त होइन नि। पहिला ठाउँ दिने, हेर्ने हो कतिको गरेछ, गर्न सक्नेलाई ल गरेछ भन्न पनि सक्नु पर्यो। खुट्टा तान्ने होइन कि अझ अगाडि कसरी बढाउने भन्नेतिर पनि लान सक्नुपर्छ। र तपाईँले भने जस्तो म त्यसमा पनि के सहमत छु भने कतिपय महिलाहरू पुरुष सोचका पनि त छन् नि, छैनन् र? होइन,
अघि तपाईँले दिएका उदाहरणहरूलाई नै हेर्ने हो भने महिलाले महिलाको पीडा मात्रै होइन, महिलाले महिलाको ईर्ष्या गर्ने होइन।
एकदम छन्,
धेरैजसो ठाउँहरूमा हेऱ्यो भने महिलाहरूको कम्बिनेसन मिलेको पाइँदैन, उनीहरूबिच आपसमा बोलचाल नहुने, एकअर्कालाई सहयोग नगर्ने, एकअर्कालाई रिस गर्ने होइन।
छैन,
बरु पुरुष र महिलाको कम्बिनेसन मिल्यो भने त्यसको रिजल्ट राम्रो पाएको होइन।
मिल यस पाउँछ।
त्यो कसरी बनाउने त?
त्यो बनाउनको लागि
यसको लागि त महिलालाई पुरुषको शत्रु, पुरुषलाई महिलाको शत्रुको रूपमा चित्रित गरेर त हुँदैन।
बनाएर हुँदैन, हुँदैन, सँगसँगै लानु पर्यो। त्यही भएर मैले भनेको अघिदेखि
अब महिला र पुरुषलाई सँगै राखिदिने हो भने फेरि दुर्व्यवहार भयो भन्ने हुन्छ, हिंसा भयो भन्ने हुन्छ।
होइन। अब त्यो पनि कस्तो अवस्थामा राख्ने होइन, कसरी लाने भन्ने कुराहरूमा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई होइन। राख्यो भनेर बन्द कोठामा दुईजनालाई थुन्ने होइन होइन। हरेक प्रोग्राममा, हरेक नीति नियममा, हरेक तहमा महिला पुरुषको सम्मान सहभागिता हुनु पर्यो कि। इभन त्यो स्थानीय तहदेखि प्रदेश लेभलदेखि सङ्घीय लेभलसम्म चाहिँ अथवा अन्य जुन हाम्रो समूहहरू छ, खालि आमा समूह मात्रै बनाएर भएन होइन, महिला समूह मात्रै बनाएर भएन। त्यो समूहको नाम चेन्ज गरेर अभिभावक समूह बनाउन सकिएला गाउँको हिसाबमा, होइन। अभिभावक भन्दा बित्तिकै महिला पनि पर्यो, पुरुष पनि पर्यो, त्यस्तो सम्मान सहभागिता चाहिँ हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
यो अब अहिले एउटा अर्को भयङ्कर ठुलो समस्या भनेको हाम्रो देशमा मानव बेचबिखन, त्यसमा पनि चेलीबेटी बेचबिखन। तपाईँले यसमा लामो क्षेत्रदेखि काम गर्दै आउनु भएको छ, हेर्नु पनि भएको छैन, त्यो स्थिति के छ अहिले?
अब अहिलेको अवस्थामा हेर्ने हो भने अब पहिला पहिला हामीले हेर्दाखेरि के हुन्थ्यो भन्दाखेरि मान्छेहरूको सोच पनि त्यही थियो कि समाजको सोच पनि त्यही थियो, बेचबिखन भन्दा बित्तिकै दिल्ली मुम्बईका कोठीहरू सम्झिन्थ्यौँ, हाम्रो चित्रण नै त्यही हुन्थ्यो। तर अहिलेको अवस्थामा यो पछिल्लो समय जसरी परिवर्तन भइरहेछ समय, त्यो अनुसारले चाहिँ यसको स्वरूपहरू पनि परिवर्तन भएको पाइन्छ। जस्तो आन्तरिक रूपमा हामीले हेर्दाखेरि डान्स, मसाज पार्लर होइन लगायतका रूपमा चाहिँ आन्तरिक बेचबिखन भएको छ, जुन चाहिँ 18 वर्षभन्दा मुनिको बालबालिकाहरू छ त्यहाँ। त्यसै गरी तपाईँ हजुर
बेचबिखन भनेको केवल देश बाहिरका कोठीहरूमा अथवा ती ठाउँमा लगेर बेच्नु मात्र होइन, देशभित्रै पनि बेचबिखन छ।
होइन भइरहेछ। इभन म एउटा उदाहरण दिन चाहन्छु यहाँलाई। एउटा केस हामीले हेरेको थियौँ, जस्तो गङ्गबुमा एउटा सामान्य खाजा घर रहेछ तल होइन, अनि माथि चाहिँ ठ्याक्कै त्यो बम्बई कोठीको जस्तै कस्टमर आउँदाखेरि कति टाइमको लागि आएको खोलिदिने अनि बाहिरबाट ताला लगाइदिने, कस्टमर जान्छ फेरि ताला लगाइदिने। अनि त्यो भइसकेपछि त्यहाँ चाहिँ तपाईँको 15 वर्षदेखि 85 वर्षसम्मको कस्टमर जाँदा रहेछन्। त्यहाँ दुईजना रहेछ, एकजना 14 वर्षको बालिका होइन, एकजना चाहिँ 32 वर्षको महिला। उहाँहरू दुईजनालाई त्यसरी बन्धक बनाएर रहेछ
14 वर्षको बालिका र 32 वर्षको महिला ग्राहक जाने भए 85 वर्षसम्मका बुढाहरू पनि।
महिला, खोलिदिने भयो ताला एकदम एकदम।
इन्ट्रेस्टिङ।
अनि त्यस पछाडि त्यो दिन चाहिँ 15 वर्षको एकजना किशोर आएको रहेछन् होइन, किशोर त के भनौँ बालकै हो त, अनि ग्राहक भएर आएको रहेछ। अनि त्यति बेला चाहिँ जो 32 वर्षको महिलासँग उसले चाहिँ कस्टमरको रूपमा गयो। अनि जाँदाखेरि चाहिँ उसले चाहिँ के प्रस्ताव गर्यो भने अप्राकृतिक रूपबाट चाहिँ सेक्सको प्रस्ताव गर्यो। अनि त्यस पछाडि त्यो महिलाले होइन मानेन। अनि नमानेपछि ठ्याक्क त्यो कस्टमर गएर चाहिँ साउ साउनलाई कुरा लगाइदियो, मैले भने अनुसार उसले दिन चाहेन। त्यस पछाडि उसलाई यति चुट्टियो यति चुट्टियो होइन, पुरै निलडाम शरीर भएको थियो।
पिटियो त्यो 32 वर्ष महिलालाई, त्यो साउले पिट्यो।
साउले बुढाबुढी दुवै भएर बुढाबुढी भएर चलाएर रहेछन्। अनि पिट्दाखेरि उसँग त्यो सामान्य मोबाइल रहेछ क्या, लुकाएर राखेको रहेछ। अनि त्यस पछाडि 100मा फोन गरेर मलाई बचाउनु, मलाई मार्न लागिसक्यो, मलाई बचाउनु भनेपछि अनि हामीलाई खबर आयो प्रहरीबाट। अनि हामी र प्रहरी सँगै गएर रेस्क्यु गर्दाखेरि 14 वर्षको बालिका हेरेर मेरो आँखाबाट आँसु आएको।
कति साल कुरा हो यो?
धेरै भएको छैन, यो लगभग 1-1.5 वर्षको कुरा हो है।
ओहो, गङ्गोमुमै के को दिल्लीका कोठीका कुरा गर्नु, कोठी त यही छ
गङ्गाभूमै 14 यहीँ छ होइन। अनि त्यो बालिकासँग मैले कुरा गर्दाखेरि मेरो आँखाबाट आँसु आयो। तिमीले कतिजनालाई दिनमा सर्भिस दिन्थ्यौ त नानी भनेर सोद्धाखेरि 30 देखि 35 जना, त्यो 14 वर्षको बालिका एक दिनमा।
एक दिनमा। ओ my God,
जिउ हेर्दाखेरि यस्तो बिग्रिसकेको, यस्तो भद्दा यस्तो भद्दा भइसकेको ज्यान होइन। अब त्यो 14 वर्षको बालिकाको ज्यान कस्तो हुन्छ, पुरै बिग्रिसकेको थियो। भनेपछि त्यसलाई मोनिटरिङ गर्ने कसले?
यो त एउटा गङ्गोबुको एउटा घटना भयो होइन, यस्ता त छ्यापछ्याप्ती होला।
एउटा घटना हो, छ्याप्ती छन् तपाईँको यस्ता घटनाहरू पोखरामा छन्, जहाँ जहाँ टुरिस्टहरू आउने हो तपाईँको ठमेलतिर छ, हरेक ठाउँमा छ। तर हामीले त त्यो समस्या उजागर गरिदिने हो, त्यसको मोनिटरिङ, त्यसको अनुगमन गर्ने त अधिकार त हामीलाई छैन नि त। त्यो त हामीले राज्यलाई भन्ने हो, ल जानुस् यस्तो छ है समस्याहरू, गएर अनुगमन गर्नुहोस्। खोइ गरेको राज्यले
यो लगायत अरू तपाईँको अफिसमा तपाईँ कहाँ आउने केसेसहरू कस्ता कस्ता छन् छोटकरीमा?
यो लगायत यो भइहाल्यो। अर्को भनेको वैदेशिक रोजगारको नाममा जाँदाखेरि बेचबिखनमा परेको होइन। अनि त्यसै गरी तपाईँको विवाहको नाममा इभन यतिसम्म पाएको थियो लास्ट टाइममा केस, पहिला आउने चाइनिज बिहे गरेर लाने, अनि लगिसकेपछि दुईटा बच्चा नहुन्जेल उसलाई एकदमै माया गर्ने, इभन श्रीमती नैको रूपमा होइन, सबले घर परिवारदेखि लिएर सबले माया गर्ने। जब दुईटा बच्चा भयो अनि किक आउट गरेर पठाउने, त्यस्तो केस पनि आएको थियो।
ए,
भनेपछि बच्चा पाउनको लागि पनि बेचबिखन भइरहेछ होइन। र अर्को त हामी सबै पाइदिने, पाएपछि अनि सकियो अब तेरो काम जा भनिदियो होइन,
यहाँबाट बाहिर जाने, बच्चा पाइदिने, त्यसपछि उसको सडकको बास।
बास त्यस्तो अवस्थाहरू छ। भनेपछि अरू भनेको चाहिँ तपाईँको धेरै जस्तो केसहरू यो बिचमा चाहिँ वैदेशिक रोजगारकै नाममा बेचबिखनमा परेको चाहिँ धेरै आएको छ। र त्यो सँगसँगै चाहिँ स्कलरसिपको लागि भनेर होइन, एउटा उदाहरण दिउँ यहाँलाई, काभ्रेको केस हो, भूकम्प पछिकै केस हो यो। ऊ स्टुडेन्ट होइन, उसलाई चाहिँ सिए पढ्ने एकदमै इन्ट्रेस्ट होइन। अनि घर परिवारले के भन्यो भने अब म पढाउन सक्दिनँ, अब तिमी बिहे गरेर जानुपर्छ। अनि त्यही बेलामा चाहिँ दलालले ठ्याक्क कताबाट भेट्यो, अनि उसले चाहिँ सिए पढ्ने उसको चाहना बुझ्यो। बुझिसकेपछि उसले के भन्यो भने पुणेमा म तिमीलाई फ्री स्कलरसिपमा सिए पढाइदिन्छु भनेर लिएर गयो। उसलाई त पढ्ने रहर छ, उसलाई बिहे गर्ने रहर थिएन। अनि लिएर गएपछि पुणेको कोठीमा बेचिदियो होइन। अनि त्यस पछाडि 6 महिनापछि चाहिँ हामीले रेस्क्यु गरेको थियौँ। भनेपछि यहाँनिर चाहिँ अहिले पहिला पहिला भनिन्थ्यो नि अनपढ, अशिक्षित होइन, गरिबी मात्रै बेचिन्छन् भन्ने थियो, तर होइन। इभन मैले यतिसम्मको केस चाहिँ भनौँ न सम्हालेको छु कि काठमाडौँमा घर भएको केटी, ब्याचलर पढ्दै गरेको केटी, एनजिओमा काम गर्दै गरेको, अनि ट्राफिकरले के गर्यो भने म युएनमा काम गर्छु भनेर उनीहरू नजिकै लभ पर्यो, 2-4 वर्ष, अब कति 1-2 वर्ष कति लभ पर्यो। अनि त्यस पछाडि चाहिँ त्यो उसले चाहिँ के गर्यो भने मलाई अब यहाँ काम गर्न मन छैन, हामी यहीँ बस्यो भने बिहे पनि गर्न दिँदैनन् हामीलाई, बरु म यहाँ राजीनामा दिन्छु, अनि दिल्लीमा गएर चाहिँ हामी युएनमा फाइट गर्ने, त्यहीँ बिहे गर्ने, त्यहीँ सेटल हुने भनेर भन्यो। अब विश्वास गर्यो, होला भन्ने भयो, गयो होइन। गएपछि दिल्लीको कोठीमा बेचिदियो, उद्धार गऱ्यौँ हामीले।
बेच्दियो।
अनि ऊ ओपन हुन चाहेन, अब नखुल्नेलाई हामीले जबरजस्ती खुलाउँदैनौँ किनभने उसको राइट हो भनेर होइन।
हो, विभिन्न प्रलोभनहरू केही समय अगाडि एउटा मोडेललाई पनि लगेर बलिदिने यो किसिमका कथाहरू पनि आएका थिए।
हो भनेपछि यो
तर के भने यस्तो बेचबिखनमा हामी सुन्छौँ कि जनप्रतिनिधिहरू पनि संलग्न भएका बेला बेलामा आउँछन्।
छन् छन्
यो बेच्नेहरू अघि मैले कस्ता मान्छे संलग्न छन् भन्दाखेरि अब होइन जनप्रतिनिधिहरू, पढे लेखेका ठुलाहरू, आफ्नै नातेदारभित्रका यी पनि छन् है
हो हो एकदम छन्। जस्तो तपाईँको चाहिँ यो भने नि मैले 23 वर्षको लामो मेरो अनुभवमा हेर्दाखेरि धेरैभन्दा धेरै पार्टीले संरक्षण गरेको छ दलालहरूलाई
बेचबिखनमा लागेकाहरू, राजनीतिक दलले संरक्षण गरेका छन्।
लागेकाहरूलाई एकदमै। त्यो कारणले गर्दाखेरि तपाईँको हामीले मुद्दा प्रक्रियामा जान्छौँ होइन। इभन मलाई त कतिपटक त मार्ने धम्कीदेखि लिएर के के चाहिँ मैले सहेन होइन। इभन मेरो घर खोज्दै पनि पुगेका हुन् दलालहरू, भेटेनन् उनीहरूले। जबसम्म हामीले राजनीतिक रूपमा चाहिँ त्यो दलालहरूलाई कानुनी रूपमा नल्याउँदैनौँ तबसम्म उनीहरूको चाहिँ मनोबल बढिरहन्छ, किनभने उनीहरूलाई त राजनीतिक संरक्षण छ। उनीहरू भोलि मुद्दामा गए पनि धम्की आइहाल्छ, छुटाइहाल्छन् होइन। पार्टीले मेरो कार्यकर्ता हो, यसले यस्तो गर्दैन भने छुटाउँछन्। अनि पीडितको त जो बेचियो, बहिष्कारको हो नि समाजबाट, जो बेचियो, बेच्ने त खुलेआम हिँडेको छ नि, उसले त हजारौँ दिदीबहिनीहरू बेचेर उसले चाहिँ मोज गरिरहेछ नि। हो, त्यस्ता मान्छेलाई पार्टीले कारवाही गर्नु पर्यो क्या, पार्टीले आफ्नो छातामा राख्नु पर्यो, राख्नु भएन, एकदमै गर्नु पर्यो।
पार्टीले कारवाही गर्नु पर्यो, राज्यले पनि उचित नियम बनाउनु पर्यो। अब यो के हो भने तपाईँसँग चाहिँ असङ्ख्य यस्ता एक्सपिरियन्सहरू, यस्ता केसेसहरू छन् होइन। आजको समय हामीसँग अपुग रह्यो। अर्को कुनै एपिसोडमा तपाईँले जो जे एक्सपिरियन्सहरू लिनुभएको छ, जे जे देख्नु भएको छ त्यो कुरा गरौँला। नारी दिवसको दिन आएर तपाईँले एकदम खुल्ला हृदयले यी कुराहरू हामीसँग सेयर गर्नुभयो। Thank you very much.
हस्, धन्यवाद यहाँलाई पनि बोलाइदिनु भयो, मेरो अनुभवहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग समाजसेवी एवं सुनिता फाउन्डेसनकी अध्यक्ष सुनिता दनुवार हुनुहुन्थ्यो। हामीले नारी दिवसको सेरोफेरोमा रहेर उहाँको कुराकानी सुन्यौँ। यिनै कुराकानीको साथमा कार्यक्रम यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।